आछि हो। यो चाहिँ सब रुद्राक्ष दाना, रुद्राक्षको जङ्गल हो। अब लगभग खेत पनि आइसक्यो। अब खेत बारीमा गएर रुद्राक्षको दानाहरू हेर्ने कुरा हुन्छ। गाइजहरू, हाम्रो अनुमान चाहिँ 21 मुखेसम्म हो। हिजो एउटा 14 मुखे भेटाइयो एक चक्कर हान्दा। आज चाहिँ 21 मुखे चाहिँ भेटाउने हाम्रो लक्ष्य हो। खोइ के कसो हुन्छ। यता चाहिँ पेनिबा काकाको घर हो। एउटा भैँसी पालेका छन्, ऊ पनि उता मोरङ झापातिरकै मान्छे हुन्। एउटा रुद्राक्ष दानाको खोजीमा ऊ पनि 1-2 महिनाको लागि आउनुभएको अरे।
मेरो भोलि भोलि अब दुःख परेको 10 दिन छ कि
के छ काका,
ठिकै छ नि, ठिकै छ।
खाना खानुभयो?
खानै खाइसक्यो।
म्युजिकको साथमा हो, म्युजिकको साथमा हो, म्युजिकसित हो।
के त्यहाँ युट्युबबाट आउँदैछ।
उहाँ हाम्रो पेनिबा काका हुनुहुन्छ,
अनि
उतै झापा मोरङतिरको। उहाँको पनि यहाँ
के अरे
पुरै गोटी रुद्राक्षको जङ्गलै मात्रै हुन्।
पच्चिस दोकान छ पुरानो, निकै आधी घन्टा लाग्छ।
ऊ चाहिँ 2-3 महिनाको लागि यसो रुद्राक्ष हेर्दै बस्नुभएको।
र मलाई बिहान फोन आएर म झार्दिन्थेँ नि, म उहीँ गएको
यो सबै गोटीको
हो र, म त अघि भर्खर यता बिहानसम्म त थिएँ कि,
हो त।
बोटहरू जङ्गलहरू हो।
म तल गएँ, तल पनि रहेनछ, फेरि माथि के जानु भनेर।
म झारिदिइहाल्थेँ नि, बिहान पनि दोकानै पुगेको थिएँ म।
के चाहिँ ए
चुरोट
कसैले झार्दैन होला हरूले,
झार्दैन, कोही मान्छे त छैन नि।
दोकान टाढो रहेछ नि त है।
टाढो आधी घन्टा लाग्छ,
चुरोटै खान नपाइने भयो आज।
आधी घन्टा लाग्छ। कति मुखे छ हिजो? कति मुखे छ हिजोको? 12
हिजो हामीले भेटेको 14 हो, 14 मुखे चाहिँ भेटायो।
14 हो। बेचेको कतिमा? कति?
यसो
मैले भनेको छ त, मैले झुटो कुरा गर्छु म।
55मा गयो हौ हिजो भेटेको। अब चाहिँ हाम्रो।
अझ तँ नि अझ अडिनु भएको छ भने नि अझै जान्थ्यो।